केपी ओलीले बालेनलाई सघाउँछु भन्दैछ अरे त अभिजी, अनि के छ तपाईँको विचार यसमा?
बिहान यो अहिले उनीहरूले के पोस्ट सुरु गरेको छ भने केपी ओलीले चाहिँ उनीहरूले फेसबुक लाइकबाट हुँदैन भनेको थियो। आज मैले उहाँले एउटा आज नेपालमा बसन्त पञ्चमी रहेछ नि त श्वेताजी, अनि त्यो बसन्त पञ्चमीको बारेमा उहाँले शुभकामना दिनुभएछ। अनि मलाई चाहिँ हाँसो लाग्यो।
उम्, उम्।
वास्तवमा राक्षसहरूले देवताको भजन गाइराखेका छन् भन्ने लाग्यो। अनि मैले त्यसमा एउटा सुधार्नुपर्ने कुरा लेखिदिएको थिएँ। त्यो सुधार्नुपर्ने कुरा के हो भने आज जसले आज सरस्वतीको पूजा गरिराखेका थियो, तर सरस्वतीको भक्तहरूलाई अथवा सरस्वतीको धारण गरेका मानिसहरूलाई बानेश्वरमा हत्या गर्ने एकजना भनौँ न कालीले आज सरस्वतीको शुभकामना दिइराखेका थिए। तिमी त यसको त काली हौ, तिमी यसको महाकाली हौ, तिमीले त मानिस यही सरस्वतीलाई पूजा गर्ने मान्छेहरू भोकाएको मान्छेले सरस्वतीको यो कुरा कसरी लेख्न मिल्छ भनेको। अनि उनीहरूले अहिले एउटा यस्तो सिस्टम बनाएको रहेछन्, तपाईँले त्यसरी कमेन्ट गर्नुभयो भने स्वयं केपी शर्मा ओलीको आइडीबाट अटोमेटिक तपाईँलाई इनबक्स म्यासेज आउँछ। त्यो म्यासेज भने कमेन्टको लागि तपाईँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, फेरि पनि कमेन्ट गर्दै गर्नुहोला भनेको तपाईँलाई म्यासेज आउँछ। उनीहरूले त्यो सुविधा गरेका छन्। अनि पछि मैले त्यसलाई स्क्रिनसट गरेर फेसबुकमा नै राखेँ। उहाँको स्क्रिनसट गरेपछि डुप्लिकेट आइडीबाट होइन है, तपाईँ ओरिजिनल आइडीबाट अहिले सबैलाई पठाउँछ, मलाई मात्रै होइन। अनि मैले बाजे फागुन 21मा चाहिँ घन्टीमा भोट हाल्नुहोस् है भनेर मैले म्यासेज गरिदिएँ, उहाँलाई म्यासेज गरिदिएको छु।
बाजे फागुन 21मा चाहिँ।
भनेपछि उनीहरूले अहिले यस्तो आफू पनि अरूको देखासेखीतिर लाग्ने उनीहरू गरिराखेका छन्। तर दुईवटा चिज के हो भने यो लोकतन्त्र भोलि सुध्रेला, त्यसलाई हामी स्वीकार्नुपर्छ। भोलि सुध्रेला एमाले, त्यसलाई हामी स्वीकारौँ। तर आज जसले मानिस मारेर गएको छ उनीहरूलाई चाहिँ कदापि क्षमा हुँदैन। त्यो यो आम हत्या हो। किनभने
यो के इफेक्ट हाल्यो त्यतिखेर त इरिटेटै हुन्छ।
जसले मान्छे मारेर हत्या गरिराखेका छन् हत्याराहरू, आज उनीहरू भन्दैछन् हामी चुनाव लड्छौँ भन्दैछन्। जनताले लखेटेका मानिसहरूलाई, जनताले लखेटाकाहरू कसरी आज चुनाव लड्दैछन् हामी प्रश्न सोधिराखेका छौँ। त्यति मात्रै हाम्रो बहस हो। तर व्यक्तिगत रूपमा कसैलाई गाली गर्ने, गलौज गर्ने भन्ने कुरा त्यतिर हामी नलागौँ। हाम्रो कुरा के हो भने फागुन 21 गते अब जनता सुध्रिए, एउटा सुधारिएको क्रान्ति नेपालमा सुरु भयो। त्यो भने के हो त भन्दाखेरि महिलाहरूले पनि राजनीतिमा चासो दिन सुरु गर्नुभयो, त्यो अत्यन्त राम्रो। आज त्यो कुरा कसले सुरुवात गरेको त भन्दा त्यो रासपाले सुरुवात गरिदियो।
सत्र 17जना छन् नि।
महिलाहरूलाई आज पनि
त्यही त।
सबभन्दा बढी तपाईँलाई चाहिँ उम्मेदवार उठाउने, सबभन्दा बढी महिलाहरूको अधिकारको पक्षमा बोल्ने तपाईँले त्यति मात्रै होइन, जेनजी सांसद बनाउने पार्टी कुन थियो आज एकचोटि भनिदिनुहोस् न तपाईँले।
उम्।
जेनजी सांसदहरू बनाउने पार्टी को थियो आज भनिदिनुहोस् त।
कुनै थिएन।
त्यो त रासपा थियो नि। अहिले पनि सबभन्दा बढी उम्मेदवार उठाउने, महिलाको सहभागिता गराउने प्रत्यक्ष तर्फे अब प्रत्यक्ष।
17 जना उठाएको छ क्या, 17 जना उठाएको छ क्या। अनि टोटल पर्सेन्ट हेर्दाखेरि पनि होइन, लगभग 13% चाहिँ के अरे 13 होइन 14% चाहिँ रासोपाबाटै छ क्या। 17% टोटल फिमेल क्यान्डिडेट रहेछ अहिलेको चुनावमा, 14% रासोपाबाट छ क्या। भनेपछि अब बुझ्नुपर्छ क्या जनताले, अब यति नै त।
अनि यिनीहरूले फन्डा निकालिराखेका छन्। त्यो फन्डा भनेको कस्तो फन्डा हो भने डोजर चलाउने अथवा सुकुम्बासीलाई लखेट्ने मानिस आयो भनेर झापामा जुन आतङ्क उनले फैलाइराखेका छन् त्यो बिल्कुल गलत छ।
उम्।
त्यसो भए हामी सोधौँ उनलाई, तिमीले चुनाव जित्नकै लागि त्यहाँ सुकुम्बासी राखेका हो त केपी शर्मा ओलीज्यू भनेर
त्यो त पक्कै पनि हो नि।
प्रश्न गर्ने बेला आयो, हामी भाग्ने होइन, हामी प्रश्न गर्ने बेला आयो रूपमा। तर आज कर्णालीको जनतालाई उनीहरूले दिने न्याय के हो भन्ने कुरा महत्त्वपूर्ण हो। तर आज पनि हेर्ने हो भने कर्णालीको जनतामा आज पनि हेर्ने हो भने त
होइन यो खानेको, सुन्नुहोस् एकैछिन ल, खानेको खाने एकैछिन है दा, यो कुरा मैले एकछिन भने खानेको कुरामा पनि एकचोटि त्यो अहिले स्वतन्त्र पार्टीको होइन,
नबोलौँ, बिचमा नबोलौँ अरे, बिचमा नबोलौँ अरे, यहाँ तलबाट ऊ।
एकैछिन के त्यो एउटा खाने कुराको विषयमा नि एउटा त्यो कहाँको स्कुलमा एउटा हरि दाहाल हो कि के उम्मेदवार हुनुहुन्छ नि स्वतन्त्रबाट होइन, हरि दाहाल हो कि के हो त्यो कपाल बाक्लो त्यो
अभिलाई कन्टिन्यू बोल्न दिनु न, अभिलाई कन्टिन्यू
होइन, त्यो भएको मान्छे। अनि त्यो एउटा मैले भन्न खोजेको चाहिँ याद आएर मलाई होइन, एउटा त्यो कहाँको त्यो स्कुलमा कैलाली हो कि कता स्कुलमा त्यो एमालेको वडाध्यक्ष रहेछ होइन। अनि त्यहाँबाट चाहिँ त्यो सरकारी स्कुलमा चिउरा खान दिएको रहेछ क्या 2 हप्तादेखि त्यो बच्चाहरूलाई के, सानो सानो बच्चाहरूलाई। अनि हरि दाहाल गएर क्वेसन उठाएर बल्ल उनीहरूले चना र चिउरा खान पाएको थियो क्या। त्यति चाहिँ मलाई याद छ क्या अहिलेसम्म भन्ने क्या। अनि त्यो भन्नु भन्नु।
कन्टिन्यू गर्नु अभि, कन्टिन्यू गर्नु।
मैले कर्णाली जोडेको थिएँ। आज पनि देशको अवस्था हेर्ने हो भने आज महत्त्वपूर्ण कुरा के हो भने कर्णालीको जनताहरूले कर्णाली चाहिँ संविधानमा जितेको छ, अधिकार प्राप्त गरेको छ, तर कर्णालीको जनताले हारेको छ, त्यो चाहिँ लोकतन्त्र होइन। जनता र भूगोलले सँगै जित्यो भने त्यो लोकतन्त्र हो। तर आज यिनीहरूले के गरे त, कसरी हार्यो कर्णालीको जनताले भन्ने कुरा म तपाईँलाई भन्छु। संविधानले आज पनि कर्णालीमा जन्मिएको आधारमा उनीहरूले छात्रवृत्ति पाउने, डक्टरमा स्कलरसिपमा आफ्नो कोटाहरू सुनिश्चित गर्ने राज्यले त्यो व्यवस्था गरिदियो, कानुनले दियो। तर आज त्यो ठाउँमा चाहिँ पुग्यो को हो त भन्दाखेरि, कर्णालीको नाम गरेर त्यहाँ पुग्यो को त भन्दा त्यही एमाले कङ्ग्रेस माओवादीका नेताका छोरीहरू त्यो बाटो प्रयोग गरेर पुग्यो। त्यहाँ पुग्नुपर्ने को हो? कर्णालीको हो। कर्णालीको श्रमजीवी मानिसहरू होला नि, कर्णालीमा सधैँ बस्ने मान्छेहरू होला नि। भनेपछि नक्कली कर्णालीवासीहरू जो काठमाडौँ बस्छ र उसले त्यो सुविधाको भोगचलन गरिरहेको छ भनेपछि हामीले कर्णालीको मुद्दा जित्यौँ, तर कर्णालीको जनजीविकाको विषयमा हामीले जित्न सकेनौँ। सुधार गर्नुपर्ने विषय चाहिँ त्यो हो। त्यो भएर अहिले हामी अरूलाई गाली गर्ने भन्दा पनि हामीले पनि अलिअलि के हो त भित्री रूपमा आज मधेसले जित्यो तर मधेसी जनताले हारिराखेका छन्, आज पहाडले जित्यो पहाडी जनताले हारिराखेका छन्। कारण के हो त भन्दाखेरि त्यहाँ दिएको छ, जातहरूले जितेको छ, आज जातहरूले जितेको छ, जनजातिहरूले जितेको छ, तर जनजातिको नाममा चाहिँ नेताकै छोराछोरीले त्यसको सुविधा भोग गरिराखेका छन्। त्यो चाहिँ आज सबभन्दा बेठिक कुरा भयो। भनेपछि कानुन पनि ठिक छ, नियम पनि ठिक छ, तर नियम र कानुनलाई यिनीहरूले अर्को घुमाउरो रूप प्रयोग गरेर आफूले त्यसलाई कब्जा गरिरहेका छन् र यसको विरुद्धमा चाहिँ हामीले बोल्नुपर्छ। भनेको मतलब के हो भने घर कर्णाली, बस्छन् काठमाडौँ, अनि छात्रवृत्ति पाउँछन् कर्णालीको नाममा, पढ्छन् काठमाडौँ, अनि त्यही नेताको छोरछोरी कर्णाली जन्मेको आधारमा अनि सेवा र सुविधा गर्न चाहिँ कहाँ जान्छ? अमेरिका र युके जान्छ। कर्णालीको नाममा उसले जे चिज प्राप्त गर्यो, उसलाई कर्णालीले जे चिज दियो, आफ्नो पहिचान दियो, त्यो चिजलाई आफ्नै क्षेत्रमा गएर मलाई यो कर्णालीले दिएको स्कलरसिप हो, कम्तीमा त्यहाँको जनताको नाममा मैले लिएको यो सेवा सुविधा हो, राज्यले पाएको सुविधा हो, म त्यही ठाउँमा गएर म आफ्नो विद्वत्ता प्राप्त गर्छु, मैले त्यो नाममा अपनत्व त्यही ठाउँमा गएर समर्पण गर्छु भन्ने कुराको यो सिस्टम कहिले बिल्डअप गर्ने? त्यसैले कर्णालीले जितेको छ, तर कर्णालीको जनता हराएर हारे। कारण चाहिँ को हो त भन्दा आजकै एमाले कङ्ग्रेस माओवादी यसको मुख्य कारण हो। ओलीले त स्वयं भन्दैछन्, ओलीले स्वयं भन्दैछन् बालेनजीहरू त समाधान गर्न गएको नीति बनाउनुहुन्छ, अब त हामी त विश्वास छ, बनाउनु भएन भने तपाईँहरूको जस्तो हामीलाई 25 वर्ष 15 वर्ष लाग्दैन। श्वेताजीले अर्को वर्ष नै हामी क्याम्पेन गर्छौँ, यसैमा आएर बोल्छौँ तपाईँहरू विरुद्ध, हामी त्यो गर्छौँ। हामीले त पटक पटक भनेका छौँ, हामी अन्धभक्त होइन, हामी यो परिवर्तन र क्रान्ति सँगसँगै लैजाउँ र देशलाई एउटा शान्ति स्थापित गरौँ भन्ने मान्छे हो। लोकतन्त्रमा खुलेआम मानिसहरूलाई मार्ने मान्छेलाई टाउकामा राख्न सकिँदैन, यो लोकतन्त्र हुँदैन भन्ने हो। त्यसको उदाहरण अहिले एउटा जापानमा भएको, हिजो आज शुक्रबार भएको संसद विघटनको हेर्नुहोस् त, कति सुनौलो लोकतन्त्र छ। त्यहाँ चाहिँ राजनीतिक दल छैन, त्यहाँ पनि छ त राजनीतिक दल, तर हामीलाई चुनाव गर्न 6 महिना लाग्छ, 6 महिना लाग्छ। कारण के हो त? आज यहाँको ब्युरोक्रेसीमा, यहाँको निर्वाचन कार्यालयमा नियुक्त गरिएका मान्छेहरू, निर्वाचन अधिकृतहरू सबै पार्टीका छन्। आज सरकारले 2 महिनामा गर्न सक्ने चुनावलाई 6 महिना धकेल्नु परेको छ। यसको मतलब के हो त भन्दा 6 महिनासम्म सरकारका ठुल्ठुला महत्त्वपूर्ण योजनाहरू पेन्डिङ बसेको छ भनेपछि राज्यलाई कति घाटा लाग्यो भन्नेको हिसाब किताबै छैन। आज त्यही लोकतन्त्र हो, जापानको लोकतन्त्र हो, जसले 16 दिनमा चुनाव गर्दैछ। आज जनवरी 25, 24, आज जनवरी 24, उसले फेब्रुअरीको 16, फेब्रुअरी 16मा उसले 8मा, फेब्रुअरी 8मा उसले चुनाव गर्दैछ भने आजको 16 दिन पछाडि चुनाव गर्दैछ। माघको 25 गते संसदीय चुनाव हुँदैछ, पार्टीको चुनाव हुँदैछ जापानमा। भनेपछि त्यहाँ समयको यति महत्त्वपूर्ण छ, तर नेपालमा समय 6 महिना गरिदिने, त्यति मात्रै होइन, अर्को थपेर अझ पछाडि हुन्छ कि भनेर प्रचारसम्म पनि गरियो। कसले गरेछ त्यो प्रचार भन्दा राजनीतिक दलहरूले। अब पनि चुनाव हुँदैन कि भन्ने हाम्रो प्रश्न सोध्न चाहन्छौँ। भनेपछि यो लोकतन्त्रलाई कमजोर बनाउने, जनताको अधिकारहरूलाई यिनीहरूले खोसेर लिने होइन। हिमालमा गयो भने यिनीहरूले के अभिव्यक्ति दिन्छन् भने अस्ति कर्णालीको एकजना हिमालको सांसदले लोकतन्त्र आएपछि, गणतन्त्र स्थापित भएपछि शेर्पाहरूले नुहाउन सिके भनेर उसले भनिदिइरहेको छ। मान्छेहरूको यसरी बडी सेभिङ गर्दा पनि उनीहरूले प्रश्नै गर्न सक्दैन, हामी लोकतन्त्र आएर नुहाएको हो, नुहाउनेसँग लोकतन्त्र के सम्बन्ध छ भनेर प्रश्नै गर्न सक्दैन, प्रश्नै गर्दैन, उसले भन्दै भन्दैन। त्यति मात्रै होइन, स्वयं झापाका केपी शर्मा ओलीले आज भन्दैछन् दमक, सिराहा र मधेस प्रदेश फरक छ, मधेस त फोहोर छ। हेर्नुहोस् है अभिव्यक्ति उसको कति खण्डित अभिव्यक्ति, कति दुर्वाचित अभिव्यक्ति उनले आफूले दिइराखेका छन्। तपाईँलाई फेरि पनि तपाईँहरूले सुन्नुभयो होला, हामीले बुझ्नुपर्ने कुरा के हो भने दमक सफा सुग्घर छ, सफा छ रे, सिरैया, सिराहा, धनुषा, रौतहटहरू चाहिँ एकदम फोहोर छ रे, फोहोर छ के गुइठा बाल्न बालेनजी गुइठा बाल्न सिकाउने यहाँ आएको हो भनेर कति अपमानित ढङ्गबाट आफ्नै भूगोललाई हेप्दै हुनुहुन्छ। अनि यो देशको प्रधानमन्त्री अस्तिसम्म को थियो? को थियो? त्यसो भए अहिले केपी शर्मा ओली झापाको दमकमा गएर वडा अध्यक्ष बनेको मान्छे हो, यो देशको बागडोर चार पटकसम्म सम्हालेको मान्छे होइन भन्ने हाम्रो प्रश्न हो। तमाम मान्छेहरूले यस्ता प्रश्नहरू जब केपी शर्मा ओलीले आजको राजनीतिमा आफू अनुकूलित रूपमा प्रयोग गर्दै हुनुहुन्छ। यो कुरा ठिक छैन। अब हामीले सबै कुरा सुधार्नु पर्नेछ। हामीले मत दिनु, मैले हिजो पनि भने, राजनीति, दल र मत चाहिँ फरक कुरा हो। मैले पटक पटक भनिरहेको छु, राजनीति, दल र मत फरक कुरा हो। राजनीति भनेको सबै कुरा बुझ्नु हो, एउटा पार्टीको कुरा मात्रै बुझ्नु होइन। राजनीति भनेको देश कसरी चल्छ, शिक्षा नीतिहरू, स्वास्थ्य, भनौँ न हाम्रो इन्फ्रास्ट्रक्चर, आर्थिक उन्नति र प्रगतिको बाटोहरू हामी के गर्न सक्छौँ भनेर बुझ्ने, कूटनीतिका विषयहरू, यी सबै कुरा बुझ्नु राजनीति हो। दल भनेको त त्यसको एउटा पार्ट हो, त्यसको एउटा पार्ट हो दल। मत त झन् भिन्न कुरा हो। किन मत, लोकतन्त्रमा मतको महत्त्वपूर्ण भूमिका छ भन्दाखेरि आज कङ्ग्रेसहरू हराएर जानुपर्ने, एमालेहरू सकिनुपर्ने अवस्था कहाँनिर आइपुगिराखेको छ भने तपाईँहरूले बुझ्नुपर्ने, मत भनेको कुरा करेक्सनको लागि राखिएको हो। के हो जनमत भन्दा करेक्सनको लागि राखिएको हो। अब झापामा फेरि झापाली जनताहरूले केपी शर्मा ओलीलाई मत दिएर पठाउनु भने के हो त? पठाउनु भने के हो भन्दाखेरि हामीलाई अझै पनि आतङ्कवाद ठिक छ, मान्छे मारेको कुरा ठिक छ, हामी पार्टीको सिन्डिकेट दासधारी एमाले जन हौँ, अथवा देशलाई हामीले सबैले खण्डित गरिसक्यौँ अथवा दलको रूपमा विभाजन गरिसक्यौँ भनेको यसरी बुझ्न सकिन्छ। तर मतको अर्को काम के हो त भन्दा जो इमान्दार एमालेहरू छ उनले बुझ्ने कुरा के हो त भन्दा केपी शर्मा ओलीलाई दण्डित गरियो भने यिनको स्वेच्छाचारी र तानाशाह निरङ्कुश अन्त्य हुन्छ भनेर बुझ्ने हो। त्यो भने के हो त भन्दाखेरि जब एमालेकै भनौँ न एमाले जनहरूले यो पालि बालेन्द्र शाहलाई मतदान गर्नुहुन्छ, यसको मतलब के हो भने केपी ओलीलाई सुध्रने मौका हो, एमालेलाई सुदृढ बनाउने मौका हो। तर फेरि जिताएर पठाउनु भयो भने के हो त भन्दा एमाले फेरि आतङ्कवादको प्रश्रय गर्यो, त्यो जनताको पार्टी होइन, मात्र एमाले तानाशाह स्वेच्छाचारी अराजकहरूको पार्टी बन्छ र त्यो लोकतन्त्रमा टिकाउ हुँदैन। त्यसैले मतको काम के हो त, भोलि रविजीले गल्ती गर्नुभयो, बालेनजीले गल्ती गर्नुभयो भने हामीले उनीहरूको विरुद्धमा मतदान गर्न सक्नुपर्छ त्यो सुधारको लागि। तर आज कङ्ग्रेसले 2011 सालतिर तपाईँ कोशी बेच्यो, गण्डकी बेच्यो, त्यसको बारेमा आज कोही चुइक्क बोल्दैन। कति वर्षको लागि सम्झौता गरे? 200 वर्ष। कतिवटा पुस्ता जान्छ हाम्रो? 200 वर्ष भने कति टाढा हो? 200 वर्ष पछाडि के हुने हो?
गर्नु है कपिल।
आज हामीले नारायणीमा पानी सिँचाइ गर्न पानी नपाउने, तपाईँको बिहार चाहिँ उर्वरा हुनुपर्ने, उसले उमारको धार हामीले खानुपर्ने, तराईका खेतहरू पटपटी फुट्नुपर्ने, यो अवस्थाको सृजना गर्ने नेपाली कङ्ग्रेस होइन। त्यति मात्रै होइन, गिरिजाप्रसाद कोइरालाले 48 सालतिर आएर टनकपुर सन्धि गर्दा कर्णाली पनि बेचिदिएको होइन। आज लिपुलेक लिम्पियाधुराको जे जे समस्या आएको छ त्यसको सबभन्दा ठुलो हकदार केपी शर्मा ओली होइन, जसले संसदबाट पास बनाएर मनमोहन अधिकारी हस्पिटलमा सुतिरहेको अवस्थामा देवराज घिमिरे अहिलेको सभामुख जसमा हस्ताक्षर गर्न लाएर नगर्दाखेरि नगर्ने सांसदहरूलाई म भाङ खाएर गएको छु भनेर थर्काई थर्काई आज महाकाली बेच्ने अनि लेख्ने चुच्चे नक्साको बारेमा केपी ओलीले बोले भनेर अनि ठुल्ठुला कुरा गर्ने। इतिहासले दण्डित गर्नु पर्थ्यो नि त। इतिहासले 56 सालमा दण्डित गरेको भए, 48 सालमै दण्डित गरे भए आज हामी 76 जना नाबालक मान्छेहरूले, एउटा सपना बोकेको मान्छेहरूले यो लाग्थ्यो। तर नेपालमा एउटा बानी के परिराखेको छ भने श्वेताजीलाई पनि, मलाई पनि, अरूलाई पनि हामीले के बुझिराखेका छौँ भने अन्य देशमा एकजना नागरिक मर्यो भने त्यो देशमा आफ्नै छोराछोरी मरेको सम्झिन्छौँ। तर आज देशले 76 जना गुमाउँदा पनि त्यो 76 जनालाई मात्रै पीडा परेको छ, बाँकीहरूलाई मस्त दसैँ छ। अहिले पनि एमाले कार्यकर्ताले भन्छ, सूर्य अन्डार भन्छ, यो देशको भविष्य बनाउने हामी पहरेदार हौँ भन्छ। अनि फेरि बानेश्वरमा रक्तकाण्ड मचाइराखेको छ, त्यसको विरुद्धमा चुइक्क बोल्न सक्दैन, बोल्ने पार्टीहरूलाई उसले टिकट दिँदैन भनेपछि एमालेको लोकतान्त्रिक व्यवस्था चरित्र कस्तो हो भन्ने कुरा प्रश्न भएन। अब यिनीहरूलाई दण्डित गर्ने कि नगर्ने भन्ने मात्रै हाम्रो प्रश्न हो। लोकतन्त्रमा हामीले पनि रवि लामिछाने बालेनजीहरूले बेठी गर्ने मत प्रयोग गर्छौँ भन्दैछौँ। मत भनेको चिज रुख काँधामा हाल्ने बित्तिकै रुखलाई दिनुपर्छ भन्ने होइन, ठिक गर्दा मात्रै रुखलाई हो, बेठी गरेर सूर्यलाई र घन्टीलाई हो क्या मत चाहिँ। तपाईँ पार्टी सदस्यता त्याग्नुहोस्, त्यो त्यागेर तपाईँ यता आउनुहोस् भन्ने होइन। त्यही भएर हामीले लोकतन्त्रमा हामीलाई सबभन्दा ठुलो शक्ति दिएको भनेको मतदानको अधिकार हो। यो धेरै सङ्घर्ष पछाडि प्राप्त हुने हो। त्यसैले प्रिय झापावासीले योचोटि तपाईँको ओलीजीलाई पहिलो मापदण्डमा उहाँहरूले हराउनुहुन्छ र हार्नुपर्छ। त्यो देखियो भने सम्भवतः हुन्छ। आज मैले एउटा रक्षाबमले लेखिएको कुरा पनि पढेको थिएँ, उहाँले एउटै भन्दै हुनुहुन्थ्यो, यही व्यवस्थामा अवस्था सुधार्ने नै जेन्जीको आन्दोलन थियो, संयुक्त जेन्जीमा हाम्रो यही नै मुद्दा थियो भने रविजीले त्यो विषयमा कहिलेदेखि बोले हो? रासपाको प्रमुख एजेन्डै त्यही होइन, व्यवस्था ठिक छ अवस्था बदलौँ भन्ने नै होइन। आज जेन्जी आन्दोलन त वास्तवमा भन्नुपर्दा रासपा त्यहाँ सहभागिता नभए पनि अहिलेको महान नेता रवि लामिछानेकै मार्गनिर्देशनबाट अथवा त्यही कुराबाट प्रेरित भएर गरेको रहेछ नि त अहिलेको किशोरहरूले यो आन्दोलन त। त्यसरी बुझ्ने हो नि त हामीले। भनेको मतलब यो हो, अहिलेको आन्दोलनमा झापाबाट केपी शर्मा ओलीको विरासत सकिनुपर्छ। सबै घन्टीका बटालियन आम जनताले तिनको हेडक्वार्टरमा बौद्धिक बम बर्सात गर्न जरुरत छ। त्यो भनेको फागुन 21 गते बम, बौद्धिक बम भनेको त्यो फागुन 21 गते ब्यालेटको माध्यमबाट। अब दोस्रो कुरा आउँ, सिरामा हुने चुनाव, गगन थापा। गगन थापाले केही क्रान्ति गरे, त्यसको लागि धन्यवाद। त्यसलाई हामीले फेरि राजनीति भन्ने बित्तिकै गर्नु, केही क्रान्ति गरे धन्यवाद। तर प्रश्न चाहिँ जरुर छ। त्यो प्रश्न भने के हो भने हिजोसम्म एउटै खालमा अपराध गरेको मान्छेहरू आज उनले 12-13 जनालाई त टिकटै दिएनन्, त्यो चिज राम्रो छ। तर त्यही अपराधको कुण्डमा मिसिएर आएको मान्छेले अर्को नयाँ गर्छु भन्ने तरिका चाहिँ हामीलाई स्पष्ट विश्वास छैन। त्यो चाहिँ हामी सोध्छौँ नै, किनभने हिजो आर्जुको घरमा त उहाँ पनि हुनुहुन्थ्यो नि। आज उहाँको सभापतिलाई 1.5 करोडको रक्सी उनको बेडमा पुर्याउने मान्छे को हो? पार्टीको महामन्त्री होइन, महामन्त्री होइन। केपी शर्मा ओलीलाई कीर्तिप्रसाद ओली अथवा तानाशाह भन्ने गगन थापाले त्यही तत्कालीन सरकारकै संयन्त्रको सदस्य बनेर काम गर्नुपर्ने भन्ने माथि दायित्व र प्रश्न हुन्छ हुँदैन भन्ने हाम्रो तर्क हो। त्यसैले उनीमाथि तुरन्त विश्वास गर्न सक्ने छैन र मलाई लाग्छ अमरेश कुमारले योचोटि गगन कुमार थापालाई रवि लामिछानेमाथि गरिएको अन्यायपूर्ण भ्रमिक र यो भनौँ न षड्यन्त्रपूर्ण ढङ्गबाट जे कुरा उनले संसदमा त्यो कुरा प्रस्तुत गरे, असंसदीय उनले प्रणालीहरू अपनाए, रवि लामिछानेको त्यत्रो ठुलो जनमतलाई उनीहरूले जसरी लत्याएर बाहिर निकाल्ने प्रयत्न गरे त्यसको दण्डित त हुन्छन् यो चोटिलाई गगन कुमार थापा हुनु पनि पर्छ लोकतन्त्रमा। उनले फाइरोज अफ फल्सुड र गोएबल्स थ्योरी यो दुईटा कुरा अपनाएर मानिसहरूमा भ्रम सिर्जना गरे। यो भने के हो त भन्दाखेरि हामीले पटक पटक झुटो कुरालाई हो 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 भन्यो भने त्यो कुरा सत्य हुन्छ भनेर उनले त्यही एउटा टर्मोलोजीको प्रयोग गरेर है, त्यही टर्मोलोजीको प्रयोग गरेर उनले के गरे त भन्दाखेरि रवि लामिछानेलाई यहाँ छ खाली कागज, त्यो के को प्रमाण थियो, न गगन थापाको जन्मदर्ता थियो, न कुन चाहिँ पार्टीको पूर्जा हो, त्यो ल्याएर संसदमा हल्लाएर उनले गगन थापालाई संसदीय छानबिन समिति बनाइयो र त्योबाट जसरी उनलाई जेलित र नेलित गरियो र भित्र राखियो त्यसको क्षतिपूर्ति अथवा घाटा गगन थापाले बेहोर्नुपर्छ भन्ने मेरो तर्क र बुझाइ हो। र अन्य नयाँ आएको शक्तिहरू प्रलोपाले अहिले देशभरि नै एउटा खालको रासपालाई सहयोग गरिराखेका छ। डाक्टर बाबुराम भट्टराईले पनि गर्नुभयो, अर्को रूपन्देही 2 मा पनि गर्नुभएको छ। यसरी देशव्यापी रूपमा छ। र महावीर पुनलाई भनौँ न स्वतन्त्र पार्टीका साथीहरूले उम्मेदवारहरूले गर्नुभयो, त्यो पनि अत्यन्त राम्रो। दोस्रो कुरा हो, अहिले जनजाति र दलितको हामीलाई किन राष्ट्रिय तहमा र नेतृत्व तहमा पुग्दैनौँ भन्ने कुरा अलिकति सुन्न जरुरत छ। अहिले यो देशका अलिकति बढी देखिएको, पहिला यो खड्ग प्रसाद विश्वकर्मा भन्ने हुनुहुन्थ्यो माओवादीको नेता, त्यतिखेर उहाँ स्थिर रूपमा राजनीति गर्न सक्नु भएन, कोल्याप्स हुनुभयो। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा सबभन्दा कुशल वक्ता र राष्ट्रिय स्वतन्त्र पार्टीले सबभन्दा अगाडि बढाएको सन्तोष परिवार हुनुहुन्थ्यो। अब मलाई लाग्छ उहाँ एउटा प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुनुहुन्थ्यो है, तर राजनीतिमा आफू प्रधानमन्त्री हुनको लागि उहाँ के गर्नु पर्थ्यो? त्यही पार्टीमा त्याग गरेर अथवा त्यही पार्टीमा संरचनालाई काहीँ गलत छ भने सुधार गरेर राजनीतिक फाइट, आन्दोलन, बहस होइन छलफल गरेर त्यही पार्टीमा बस्ने होला नि। अनि जब रासपाले समानुपातिकमा अब नदोहोऱ्याउने भन्यो, त्यसपछि म भक्तपुरबाट लडेरै देखाउँछु, मलाई रासपाले बनाएको होइन भन्ने अभिमत दिनुभयो। हामीले पनि मान्यौँ, तपाईँलाई चेक गर्छन् भक्तपुरको जनताले भन्ने लाग्यो। तर उहाँले के गर्नुभयो त भन्दा प्रलोपामा गएर फेरि समानुपातिक बन्द सूचीको 1 नम्बर सूचीमा पर्नुभयो। भनेपछि कम्तीमा अब उहाँलाई मन्त्री हुने, सांसद हुने, सचेतको दलको नेता हुने भन्ने के भयो? हिजो भएको मान्छे आज नबन्न पनि सक्छ भन्ने अप्सन भयो नि। तर रासपामै बसेको भए सायद उहाँ भक्तपुरबाट जित्नुहुन्थ्यो र फेरि भविष्यमा मन्त्री बन्नुहुन्थ्यो र अर्कोचोटि आउँदा प्रधानमन्त्रीको स्वाभाविक रूपमा क्यान्डिडेट हुनुहुन्थ्यो नि। त्यो सङ्घर्ष गर्नु पर्यो, त्यो स्वाभाविक हो। तर अब जनजातिमा हाम्रो यसरी खोज्छन् र खोज्ने हो भने वास्तवमा राजनीति भागबण्डा गर्ने ठाउँ होइन। कुलमान घिसिङको अवस्था हेरिहाल्नुभयो, कम्तीमा बालेनजीले रविजी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सँगैको यात्रा तय गर्न सक्दा अनि कुलमानजीलाई चाहिँ केले रोक्यो त? रविजी 3जना मान्छेमध्ये 2जना एकतिर छन्, एकजना एकतिर छ भनेपछि 2जना मिल्ने मान्छे खराब हो कि एकजना नमिल्ने मान्छे खराब हो? काम राम्रो छ उहाँको, तर राजनीति भनेको चाहिँ समझदारी र अन्डरस्ट्यान्डिङ पनि हो। सामूहिकताको नेतृत्व हो राजनीति भनेको। एकजना विद्वान भएर केही हुँदैन। लोकतन्त्र भनेको सामूहिकताको नेतृत्व र सामूहिकताको निर्णय हो।
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने त्यति मात्रै धेरै तमाम कुराहरू छन्। अहिले नेपालको सेलिब्रेटीले तपाईँहरूले लेखेको देख्नुभयो भने बालेनलाई जिताउँ फलानालाई जिताउँ भनेर लेखिराखेका हुन्छन्। त्यसको कारण के हो त भन्दाखेरि उनीहरूले बुझेकै छैन। उनीहरूले आज पनि घन्टीलाई जिताउँ रासपालाई जिताउँ भन्दैनन्। यसको मतलब के छ भने उनीहरूको दिमागमा बालेनजीलाई जिताउँ भने बालेनजीले जित्नुभयो, तर बालेनजीलाई जिताएर प्रधानमन्त्री बनाउँ भनेर हल्ला गर्दै हुनुहुन्छ, तर त्यहाँ रासपा र घन्टीलाई जिताउँ भनेर चाहिँ लेख्नुहुन्न। अनि बालेनजीलाई जिताउनु चाहिँ केले हो त? बालेनजीलाई प्रधानमन्त्री बनाउनु कसले हो? घन्टी र रासपाले होइन। उहाँहरूले के गर्न खोजेको भने यो चाहिँ राजनीति यस्तो बुझ्नुपर्छ कि के गर्न खोज्यो भने बालेनजीले जित्नु भने ठिकै छ, हामीले त बालेनजीलाई समर्थन गरेको बालेनजीलाई मात्रै हो, घन्टी र रासपालाई होइन भन्ने। अब भोलि बालेनजी प्रधानमन्त्री बन्यो भने हामीले पनि प्रचार गरेका थियौँ भन्ने, अनि पार्टीगत रूपमा प्रचार गरियो भने त्यसको हामीलाई ट्याग लाग्छ भनेर अनि घुमाउरो शैलीबाट एउटा व्यक्तिको मात्रै लेखिदिने, त्यहाँ सिम्बल र राजनीति नलेखिदिने। भनेपछि पढेको मान्छेहरूले पनि यो घुमाउरो ढङ्गबाट चाहिँ भनौँ न कतै न कतै यो स्याटर हाने जस्तो खुलेआम नलेखिदिने, यो पब्लिक फिगरहरूले त्यस्तो लेख्दाखेरि प्रश्न लेखिदिनुपर्छ। अहिलेको चिज मान्छे जिताउने निर्वाचन होइन, अहिलेको निर्वाचन भनेको दललाई जिताउने निर्वाचन हो। यहाँ मान्छे कसले जित्छ त्यो महत्त्वपूर्ण होइन। दलले जितेर तपाईँको बहुमतको सिट प्राप्त गरेन भने बालेनजी प्रधानमन्त्री हुनुहुन्न। ल बालेनजीले झापाबाट जित्नुभयो अनि राजसभाको 60 सिट आयो भने के हुन्छ त? त्यो भएर अहिलेको महत्त्वपूर्ण कुरा के हो भने संसदीय दलमा दललाई सबभन्दा ठुलो बनाइयो भने बालेनजी प्रधानमन्त्री हुने बाटो खुल्छ। त्यसैले हामीले 165वटा निर्वाचन क्षेत्रमा, मनाङमा एकजना छुट्यो, 164वटा निर्वाचन क्षेत्रमा हामीले घन्टीका उम्मेदवारलाई जिताउने हो। के राम्रो के नराम्रो भन्ने चिज भोलि पार्टीले नेतृत्व गर्छ र विकल्पको व्यवस्था गर्छ। यति हो मैले बुझेको, लामो बोलेँ श्वेता म्याम, सरी है।
अभि सर, त्यो मनाङको मान्छे कि किडन्याप भयो कि कन्ट्याक्टमा आयो?
त्यो चाहिँ अब गाडीमा गएको रे, मोबाइल अफ भयो, स्विच भयो। यसको मतलब मनाङमा त्यहाँ अहिले गोला प्रथाबाट पनि गरियो। त्यो कुरा चाहिँ मलाई अत्यन्त दुःखद लाग्यो।
अनि त्यहाँको एउटा डेन्जर कुरा पत्ता लागेको छ क्या। त्यो मनाङ्गे भन्ने त त्यहाँको एकदम डन अरे, चुनावै नलडिकन जित्ने ठाउँ अरे त्यो त। अनि होइन, अनि बा किडन्याप पो भयो कि त्यो मान्छे कतै पार्टीको उयोमा छ कि छैन सम्पर्कमा?
मनाङमा यस्तो भएको रे, मनाङ त्यो ठाउँै त्यस्तो हो अरे क्या। त्यो चुनावमा चाहिँ त्यहाँ त्यो हाँसै नगर्दा नि हुने खालको ठाउँ रहेछ क्या। त्यो अलिकति गुन्डा प्रविधिको चल्ने ठाउँ रहेछ। अनि त्यहाँनिर पहिले त्यहाँभित्र छिर्नुभन्दा अगाडि नै, त्यो ठाउँमा छिर्नुभन्दा अगाडि नै पहिले भनेको थियो अरे, त्यहाँ नजाँदा राम्रो हुन्छ तेरो लागि भनेर भनेको थियो अरे। अनि पछि जाँदाखेरि चाहिँ खोइ बाटोमा गएपछि सम्झाएको अरे। अनि त्यसपछि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो उनीहरूकै मान्छेहरूले थर्काएर यताउति गरेर अनि सम्पर्कविहीन गराइदिएको थियो। तर किडन्याप भयो भने छोड्न त छोडिदिइहाल्छ, तर त्यो ठाउँै त्यस्तो रहेछ क्या दिदी। ठाउँै त एकदम गुन्डा परिचालित हुने त्यो ठाउँै खत्तम रहेछ क्या। हुन त
ल हेर्नुहोस्, लोकतन्त्रलाई एमाले कङ्ग्रेस माओवादीहरूले यो के बनाएको त? त्यति मात्रै होइन, आज गोला प्रथा गरेछन्, गोला प्रथा।
यो एकदम गणतन्त्रको उपहार, गणतन्त्रको उपहार हो क्या दिदी यो।
अनि मत हाल्नु पर्दैन, मत दुईजना उम्मेदवारले गोला प्रथाबाट हामी उठ्छौँ भनेर जनताको मत हाल्ने अधिकारबाट वञ्चित गर्न पाइन्छ त?
कस्तो भयो भने दिदी होइन, अब त्यो ठाउँमा अब यो गणतन्त्रै भनौँ न, गणतन्त्रले कस्तो गर्यो भन्दाखेरि त्यहाँ अब जनता बोल्न पनि सक्दैन क्या। किन भन्दाखेरि त्यहाँ गुन्डाको प्रभाव पर्छ कि, त्यो प्रभाव छ कि त्यो ठाउँमा। अब त्यहाँ जनता बोल्न पनि सक्दैन। अब सरकार यस्तो फितलो सरकारको, पहिलाको सरकारले त्यहाँ जनताको एकदम ल हेर्नु न, त्यहाँ अब फ्रिडमै खोज्थ्यो क्या सरकारले, एमालेको सरकार। अब त्यहाँनिर तपाईँको त्यो मनाङै पुरै बासीलाई त्यो मान्छे मनपर्छ, त्यो मनाङमा कति विकास हुन बाँकी छ होला, कति विकसित ठाउँ हो त्यो होइन, त्यहाँ पनि धेरै विकास हुनुपर्ने ठाउँ हो नि त। अब त्यहाँ जनताको त्यहाँ डेमोक्रेसी भन्ने कुरै छैन त्यो ठाउँमा। अब जनताको खुसी सबै खोज्थ्यो क्या त्यो ठाउँको मान्छेले। अब त्यहाँ भित्र जानै मिल्दैन, उनीहरूले उसले जित्नै पर्छ, उसले त्यहाँ आउने पैसा सबै खाएर सक्छ कि त्यहाँ अब जो उठ्छ त्यसले अब खानै सक्छ।
तल हेर न त्यहाँ, त्यो एउटा पाना मात्र राखेर राखेको छ खाते।
एकबहादुर गुरुङ छन् अरे त्यो।
एउटा कुरा कस्तो हो फेरि मिडियातिर आएछ त नि सरहरू, मैले चाहिँ झोकेर मात्रै सोधेको है क्वेसन। अनि राजसभाले चाहिँ उता बाबुरामलाई चाहिँ प्रलोभन देखाएर राष्ट्रपति बनाउने शर्तमा त्यही भएर
सबै झुट हो नि,
फेरि के प्रोपोगन्डा लिएर आए फेरि?
भन्ने कुरा गर्छ नि।
फेक हो, फेक हो, फेक हो। ऊ स्वतन्त्र ऊ
होइन, प्रपोगन्डा होइन, क्वेसन मात्र गरेको के म्याम, हल्ला चलाएको छ नि कस्तो।
होइन, यस्तो हो, सबै त्यो फेक हो। खासमा उम्मेदवारी चाहिँ फिर्ता लिएको अरे राजेश स्वतन्त्र।
तपाईँ के हो, घन्टी हो कि होइन? तपाईँ चाहिँ
हजुर,
तपाईँ के हो, घन्टी हो कि माटो हो?
माटो होइन हो, माटो होइन। तपाईँले फेरि क्वेसन उठाउन साथ यत्रो बनेमा प्योर घन्टी हो नि।
त्यस्तो कुरामा पनि तपाईँ विश्वास गर्नुहुन्छ? रासपाले पैसा दिदी उयो गर्ने त्यस्तो क्षमता छैन क्या।
नै, मैले त्यस्तो भनेको होइन नि म्याम, त्यस्तो होइन, हजुरले गलत बुझ्नुभयो है।
म परदेशीजीलाई अलिकति भनिदिन्छु, रासपाले 50,000 उठायो भनेर हर्कर साम्पाङ एकदम गर्नुहुन्थ्यो।
नै उता अरू अरू बर्डमा पनि जान्छु नि त म, त्यहाँ पनि बहस गर्छु, त्यहाँ जवाफ दिने ठाउँ
50,000 होइन, 1 लाख। मैले त
1 करोड उठाएको हो क्या दाइ,
त हुन्छ नि त। आधिकारिक भएपछि खुलेर भन्न पाइयो, बोल्न पाइयो।
1 लाख होइन क्या दाइ, 1 करोड उठाएको भन्नुपर्छ क्या, पैसा एकदम उठाएको।
होइन, म परदेशी सर एउटा कुरा भनिदिन्छु, कस्तो भने यो उम्मेदवारी शुल्क चाहिँ पार्टीले उठाउन पाउँछ, किनभने 50,000 लिने कि 1 लाख लिने त्यो स्वाभाविक हो। कस्तो हुन्छ भने कङ्ग्रेस, एमाले, माओवादी र तपाईँको श्रम संस्कृतिमा मान्छे थिएन, उम्मेदवार दिने आउने मान्छे थिएन। त्यति होइन, त्यो रेटलाई बढाएर अलिकति माथि लानुपर्छ। त्यो भने के हो त भन्दा पार्टीलाई पनि चलाउनको लागि चाहिँ 75 जिल्लाहरूमा, स्थानीय तहहरूमा, ओडाहरूमा 753वटा स्थानीय ठाउँमा चाहिँ पार्टी कार्यालयहरू स्थापित गर्न त्यहाँ कम्प्युटर चाहिएला, त्यहाँ भौतिक संरचना तयार गर्नु पर्ला। ती सबै पैसा पार्टी चलाउनु चाहिँ कहाँबाट आउँछ त?
तर यस्तो दाइ, अभिदा एकछिन मैले काट्ले यो जुन
कसले दिने? त्यो एउटा सांसद उठ्ने मान्छेबाट 50,000 लिनु भन्नेको त्यो ठुलो कुरा होइन नि त, त्यो त सामान्य कुरा हो नि।
होइन कि अभिदा, यो मनाङको जुन कुरा छ नि, यो अनिल गुरुङ भनेको उम्मेदवार स्वतन्त्रको होइन, तर यो एकचोटि चाहिँ अब नेपाल पुलिस सबै मिलेर इन्भेस्टिगेट गरेर यो चाहिँ यो अन्त्य गर्नुपर्छ, गुन्डा प्रवृत्तिको यो चाहिँ अन्त्य गर्नुपर्छ।
दिनेश सर माथि आउनु।
त्यो ठाउँमा जनताहरूलाई कहाँ त्यसरी भोट हाल्ने, भोट हाल्नबाट त रोक्न मिल्दै मिल्दैन नि, यिनीहरूले ल्याएको गणतन्त्र हो, यस्तो दुःख दिन पाइँदै पाइँदैन नि, हो कि भन्नु त? त्यो कसले रोक्या हो, कसरी रोक्या हो, त्यो पुलिस प्रशासनले एकदम एकदम उ गरेर त्यो अलिकति ल अब अलिकति अनिल गुरुङलाई रोक्यो, एक दुई दिन पछिको म्यान्डेट दिएर यो चुनाव गराउनै पर्छ त्यो ठाउँमा। यस्तो गुन्डा प्रवृत्ति कहाँ छोडेर हुन्छ त? कहाँ बाटोमा रोक्यो, त्यो रोकेकै हो क्या त्यो फिक्स, कहाँ नत्र चुनाव लड्न गएको त्यो उ गर्न गएको मान्छे।
होइन, त्यो त स्वाभाविक रूपमा मुद्दा हाल्यो भने त्यो त मुद्दा लागिहाल्छ नि, त्यहाँ
होइन,
तर यो
मान्छे हुनु पर्यो।
सम्पर्कविहीन नै बनाइदिएको अरे कि, गाडी पनि बिग्रिएको, मोबाइल पनि स्विच अफ भएको भन्ने कुरा आएको थियो। अनि मैले चाहिँ होइन, मैले चाहिँ बाहिरबाट मेरो साथीहरूले भन्नुभएको त्यो ठाउँ चाहिँ एकदम डेन्जर अरे क्या, त्यहाँ चाहिँ चुनावै नभइकन जित्ने ठाउँ अरे। अनि त्यो मनाङ्गे भनेको त एकदम उयो अरे नि त एमालेको।
मनाङले एकदम त्यहाँको गुन्डा हो नि त त्यो।
अनि त्यसले नै केही गर्यो होला भन्ने चाहिँ त्यस्तो उयो चाहिँ मलाई चाहिँ त्यस्तो।
गऱ्यो होला होइन हो दिदी, त्यसैले गरे हो क्या, गरे होला होइन क्या, त्यो गरेकै हो क्या त्यो। तर पुलिस प्रशासनले चाहिँ अब मुद्दा हालेर के हुन्छ तर चुनाव।
अब बालेन यस्तो बनाइदिएको छ क्या, बालेन चाहिँ कस्तो बनाइदिएको छ भने हाम्रो मानसिकता चाहिँ वास्तवमा देशको लागि भोट हाल्न जानुपर्ने हामी नै हो। जब यिनीहरूले पैसा कमाए अनि पैसा कमाएपछि यिनीहरूले घुमाउरो ढङ्गबाट गरिबहरूले चाहिँ चुनाव उठ्नै नमिल्ने वातावरण सिर्जना गरेको छ। रासपाले 50,000 उठाउनु ठुलो कुरा होइन, तर आज तपाईँ एउटा निर्वाचन क्षेत्रमा चुनाव लड्नुहुन्छ भने तपाईँलाई 100वटा जति गाडी रिजर्भ गर्नुपर्ने हुन्छ, त्यहाँबाट लाखौँको पोस्टर पम्पलेट छाप्नुपर्ने अवस्था छ। त्यही भएर यिनीहरूले के गरिदिए त भन्दा हामीले जब लोकतन्त्र र मत हाल्ने व्यवस्थाको सुरुवात गऱ्यौँ, जनतालाई स्वस्फूर्त रूपमा मतदान केन्द्रमा आफै आउनुपर्छ भन्ने कुराको हामीले त्यो परिपाटीको विकास गरेको भए आज जनता आफै जान्थे। तर आज जनताको मनमा के लाग्छ, भोट हाल्ने दिन भनेपछि पेट्रोल पनि आउँछ, गाडी पनि आउँछ, खाना पनि आउँछ, यो उम्मेदवारले खर्च गर्छन्, चोक चोकमा आउँछ, फोन पनि आउँछ भनेर हामी यसरी यस्तो तरिकाले हामीलाई चाहिँ बानी बनाइयो। यो बानी अबलाई तोड्न हामीले के गर्ने हो त भन्दा जब रासपाको सरकार बन्दै जान्छ, राम्रो काम गर्छ र अर्कोचोटि चाहिँ जनता स्वस्फूर्त रूपमा चुनाव आउँछन्। योचोटि रासपाले पनि खर्च गर्नुपर्ने अवस्था छ, रासपाले पनि खर्च गर्नुपर्ने अवस्था छ, रासपाको उम्मेदवारले पनि खर्च गर्नुपर्ने अवस्था।
ए अँ मै हो हो हो
अहिले गर्दिनँ म
हो मैले
सबैभन्दा अफिसर यो
खर्च नगरी जित्छु चुनाव भन्यो भने त्यो सम्भव छैन, त्यो सम्भव छैन।
भन्सुन लाग्ने हो कि अफिसर सबैभन्दा?
देश विदेशमा हुने रासपा शुभचिन्तकहरूले जहिले कराउने मात्रै होइन, स्टार्ट लेख्ने मात्रै होइन, परेको बेलामा तपाईँको क्षमता अनुसार कति सक्नुहुन्छ तपाईँको क्षेत्रको उम्मेदवारलाई सहयोग गर्नुहोस्। राम्रो राम्रो उम्मेदवारहरू तपाईँको क्षेत्रमा त्यहाँ सहयोग गर्नुहोस्, एउटा गाडीको व्यवस्था गरिदिनुहोस्। कहिलेकाहीँ आफूले 10-20वटा 50-60वटा स्कार्फहरू, स्टिकरहरू, लोगोहरू के के चाहिन्छ उहाँहरूलाई, त्यो चिज बनाउन सहयोग गर्नुपर्छ। र मैले त गर्छु भनिराखेको छु, मेरो आफ्नो निर्वाचन क्षेत्रको उम्मेदवारलाई गर्छु भनिराखेको छु। अहिले उनीहरूले चुनावलाई चाहिँ पैसासँग तुलना गरेर त्यस्तो गरिएको छ। जब यो 2-3 कार्यकाल 5, 10, 15, 20 वर्ष जब रासपाले सरकार बनाउँछ त्यसपछि मात्रै अब यसरी चाहिँ चुनाव लड्नु हुँदैन, देश बनाउन नागरिक आफै मतदान केन्द्रसम्म पुग्नुपर्छ भन्ने उनीहरूमा चेतना आउँछ र त्यसपछि स्वाभाविक रूपमा गरिब मान्छेहरूले पनि चुनाव लड्ने वातावरण सिर्जना हुन्छ। तर आज गरिबले लड्न नमिल्ने अवस्थाको चुनाव बनाएको अवस्था आज रासपाले हो त? जे पनि ल्याएर रासपाले घोच्ने त रासपाले हो त? आज मासु भात पेट्रोल दिने व्यवस्थाको सुरुवात कसले गर्यो आज? कसले गरे हो आज भन्नुहोस् त? मान्छेलाई गुन्डा बनाएर परिचालन गर्ने को हो आज?
पार्टीले
मनाङमा दर्ता नहुने अवस्थाको सिर्जना गर्ने, मानिसलाई बाटोमा किडन्याप गर्ने, थर्काउने को आज?
उनीहरूले। तर यस्तो रहेछ दाइ, त्यो यस्तो रहेछ दाइ, त्यो दीपक
यो त सबै एमाले कङ्ग्रेसका मान्छेहरू हुन् नि।
भनसुन नभइकन हस्पिटल भर्ना नहुने, भनसुन नभइकन तपाईँको चाहिँ रिपोर्ट नलेखिदिने, विभिन्न किसिमहरूका छन् नि।
मना
भनसुन तपाईँको चाहिँ जग्गा पास गर्न नै भनसुन नभइकन तपाईँको जग्गा पास गर्न नै टाइम लागिदिन्छ नि, होइन?
यस्तो रहेछ, यस्तो रहेछ त्यो दीपक मनाङले हो कि
ती कुराहरू त सबै पार्टीबाटै भएको हो नि त।
मैले यस्तो सुने अरे।
कर्मचारीले चाहिँ जे हो त्यो प्रक्रिया पुर्याएपछि त उसले त गरिदिनु पर्ने हो नि त। त्यो प्रक्रिया पुग्दा पनि तपाईँको भनसुन नलागेसम्म आज देशमा चाहिँ तपाईँको कागजपत्रहरू चाहिँ बनाउन सकिन्न। त्यस कारणले चाहिँ यो हविगत भएको हो कि देशको विकास कसरी हुन्छ त भन्दाखेरि नेपाली जनताले सम्पूर्ण रूपमा उहाँहरूले पाउनुपर्ने सुविधा चाहिँ इजिली लिन सक्ने नै त्यो देशको विकास हो नि त।
त्यही हो।
त्यो विकास हामीले खोजिरहेका छौँ, होइन?
यस्तो छ कि नेपालमा पार्टी होइन, अब जस्तै अब त्यो जेन्जी आन्दोलनपछि त्यस्तो त्यस्तो त्यो अब मान्छे मऱ्यो, 17 जना अहिलेसम्म न्याय पनि पाएको छैन। त्यही पनि अब त्यो एमाले पार्टीको कस्तो हिम्मत छ भने नेसनल भोलुन्टियर फोर्स भनेर त्यो गुन्डाहरूको एउटा सङ्गठन खोलेर अझै पनि जनतालाई लाइक त्रास दिन खोजेर होइन, लाइक भनेर सबै त्यो तामाङहरू फेरि त्यस्तै त्यो सबै त्यो काभ्रेको हुन् सबै होइन, म अब चिन्छु पनि तिनीहरूलाई, तर त्यस्तो खोलेर अझै पनि डराएर चुनाव जित्छ। अब अनि त्यो मनाङको पनि कुरा रहेछ, दिपक मनाङ्गे भन्नेको ठुलो बाउको छोरा उठ्या रहेछ चुनावमा, त्यही भएर त्यो गरेको त्यसले हो क्या। अब त्यसलाई अब पहिलाको सरकारको त एमालेकै मान्छे, अब एमालेको सरकारले को अब कार्यकर्ताहरूले त जे गरे नि नेपालमा छुट थियो पहिला होइन, अब अहिले पनि फेरि सरकार भयो भने हुन्छ पनि, अब त्यसलाई कसैले के गर्नै सक्दैन। तर अब यो अब अहिले चाहिँ के गर्छन् कि भन्ने एउटा आश हो होइन। अब नेपालमा कस्तो भयो।